A happiness therapy, DDS, bioelectric therapy. Bioelectric therapy विभिन्न थरीका शारीरिक पीडा झेलिरहेका मानिसहरूको लागि एक सुरक्षित र औषधि रहित उपचार विकल्प हो। यो धेरै दीर्घ दुखाइ भएका व्यक्तिहरूको उपचारको लागि प्रयोग गरिन्छ। अल्पकालीन दुखाइ कम गर्न पनि यो किसिमको थेरापी प्रयोग हुन्छ। यस थेरापीले मस्तिष्कमा पीडात्मक सन्देशहरूको प्रवाहलाई रोकेर दुखाइ कम गर्न सहयोग गर्छ। शरीरका अङ्गहरूले प्रवाह गर्ने पीडाको सन्देश मस्तिष्कमा पुग्न नदिई दुखाइ कम गर्ने यस थेरापीको मुख्य सिद्धान्त रहेको छ। बायोइलेक्ट्रिक थेरापीले शरीरलाई एन्डोर्फिन हर्मोन उत्पादन गर्न प्रेरित गर्छ भने दुखाइ कम गर्न पनि मद्दत गर्छ। बायोइलेक्ट्रिक थेरापीलाई पुरानो र कडा खाले दुखाइको अवस्थाहरूमा उपचारको लागि अति नै प्रभावकारी रूपमा प्रयोग गरिन्छ। बायोइलेक्ट्रिक थेरापी प्रयोग गर्न सकिने अवस्थाहरू रिफ्लेक्स सिम्पेथेटिक डिस्ट्रोफी RDS, ढाड दुखाइ, मांसपेशी दुखाइ, टाउको दुखाइ र माइग्रेन, हात वा खुट्टाहरूमा रगत प्रवाहको असन्तुलन, आर्थराइटिस, स्नायु प्रणालीको विकार जस्तै डायबेटिक न्युरोप्याथी, छालाको दुखाइ, अल्सर जस्ता विभिन्न समस्याहरूमा बायोइलेक्ट्रिक थेरापीको प्रयोग गरिन्छ। DDS bioelectric therapy के हो? DDS को पुरा रूप डाइरेक्ट डिटोक्सिफिकेसन सिस्टम हो। यसलाई बायोइलेक्ट्रिक थेरापीकै रूपमा लिइन्छ। DDS bioelectric थेरापीको अकुपञ्चर, मसाज, अकुप्रेसर र परम्परागत चिनिया औषधि सिद्धान्तहरूसँग विद्युतीय ऊर्जालाई संयोजन गर्छ। यसले शरीरको मुख्य मेरिडियनहरू खोल्न र खाली गर्न मद्दत गर्छ। स्नायु र कोशिकाहरूलाई उत्तेजित पारेर शरीरमा ऊर्जा प्रवाह ल्याउँछ, जसले शरीरको चीको प्रवाहलाई नियमित गराउँछ। DDS bioelectric थेरापीले शरीरको pHलाई नियमित गर्छ भने अटो इम्युन सिस्टम अथवा स्वतः प्रतिरक्षित प्रणालीलाई सक्रिय बनाउँछ, जसले रोग प्रतिरोधात्मक प्रणालीलाई बलियो बनाउँछ र रोगलाई रोक्नको लागि, उपचार गर्न र निको पार्नको लागि र चोटपटकबाट छिटो निको हुन र अन्य शारीरिक अवस्था सहज बनाउन पनि यसले मद्दत गर्छ। DDS सेसनको समयमा के हुन्छ? DDS मेसिनले थोरै समयमा विद्युतीय करेन्ट उत्पन्न गर्छ, जुन चिकित्सक थेरापिस्टको हातबाट बिमारीको शरीरमा सारिन्छ। चिकित्सकले शरीरको मेरिडियन, स्नायु प्रणाली र मांसपेशीहरू उत्तेजित गर्न विद्युतीय प्रवाहसँगै अकुप्रेसर बिन्दुहरूमा हलुका मालिस गरिन्छ र यसबाट सम्पूर्ण शरीर रगतमा चीको प्रवाह हुन्छ। रक्त प्रवाह बढेसँगै अक्सिजनको मात्रा पनि स्वतः बढ्ने काम हुन्छ। DDS bioelectric थेरापीको विशिष्टता के हो, स्पेसलिटी के हो भने ब्रह्माण्डको सबै चिजहरू जस्तै हाम्रो शरीर पनि ऊर्जाले बनेको हुन्छ। बायोइलेक्ट्रिक थेरापी मेसिन उत्तेजना र ट्रान्सडर्मल पेनिट्रेसन उपचारको केन्द्रबिन्दुको रूपमा यसलाई लिन्छ र यस यन्त्रले कम भोल्टेजको विद्युतीय प्रवाहको प्रयोग गर्दछ, जुन एक प्रशिक्षित चिकित्सकको हात मार्फत बिमारीलाई प्रसारित गरिन्छ। बायोइलेक्ट्रिक थेरापीले मसाज र अकुपञ्चर सबै फाइदाहरू पुग्न सक्छ, जसले हाम्रो शरीरको सम्पूर्ण मेरिडियनको पोइन्टहरूलाई खोल्न सहायता गर्छ, जसले सजिलैसँग धेरै प्रकारको रोगलाई जाति बनाउनको लागि सहयोग पुग्छ। DDS session, एक DDS session बराबर कति फाइदा हुन्छ भन्ने कुरा यहाँ। एक DDS session बराबर के फाइदा छ? एक DDS session बराबर 10 पटक सम्पूर्ण शरीरले मालिस गरेको जतिको फाइदा एक सेसनबाट प्राप्त हुन्छ। लिम्फ ड्रेनेज ट्रिटमेन्टको 45 मिनट गरेको बराबर एकपल्ट एक सेसन आधा घन्टा DDS गरे बराबर हुन्छ। लगभग 6 किलोमिटर बराबर दौडेको जतिको फाइदा एक सेसन DDS treatment गरे बराबर हुन्छ। 3 घन्टाको अक्सिजन आपूर्ति गरे बराबर एक DDS सेसनबाट त्यो फाइदा लिन सकिन्छ। 50 पटकको अक्सिजनको मात्रा बढाउने छातीको व्यायाम गरे बराबरको एक DDS सेसनबाट फाइदा लिन सकिन्छ भने 36,000 गुणा बढी कोशिकाहरूको चाल बराबर एक सेसन DDS गरेको बराबर हुन्छ। त्यस्तै 4.1 ग्राम विषाक्त पदार्थलाई शरीरबाट बाहिर निकाल्ने बराबर एक DDS session गरे फाइदा हुन्छ। त्यसैले DDS सेसनबाट कति फाइदा हुन्छ, सहज रूपले यसबाट कति फाइदा प्राप्त गर्न सकिन्छ भन्ने अनुमान गर्न सकिन्छ। DDS bioelectric थेरापीका विभिन्न फाइदाहरू रहेका छन् र शरीरको मेरिडियनहरू सफा गर्नको लागि, यसलाई स्वस्थ बनाउनको लागि यसले ठुलो सहायता गर्छ। DDS बायोथेरापी भनेको मेरिडियन मार्गहरूलाई उत्तेजित गरी त्यसलाई प्रभावित गर्न र खाली गर्न, स्वस्थ बनाउन शरीरमा प्रवाह हुने विद्युतीय प्रवाहको प्रयोग हुन्छ। बढ्दो रक्त सञ्चालन कोशिकाहरूमा अक्सिजन र स्नायुको उत्तेजनाले स्वस्थ र सन्तुलित pH balance गर्न सक्छ। शरीरलाई अम्लीय वातावरणबाट छुटकारा दिन सक्छ। सन्तुलित pH लेभलको कारणले शरीरमा रोगहरू हटी जीवन शक्ति ऊर्जा प्रवाह हुन्छ। डिभाइन पावर हाम्रो शरीरमा जब प्रवाह हुन्छ तब हामी स्वस्थ बन्न सक्छौँ। रक्त सञ्चार बढाउँछ। DDS बायोथेरापीले शरीरको गहिराईमा प्रवेश गरी उक्त नलीहरूलाई विस्तार गर्छ। जस्तै भनौँ, ट्राफिक जाम भयो, ट्राफिक जाम भयो भने त्यो ट्राफिक जाम हुने बाटोलाई खुलाउँछ र ट्राफिकको प्रवाह स्वतः रूपले बढे जस्तै DDSले थिचेको पोइन्टहरूलाई बाटो खुला गरिदिन्छ र हाम्रो शरीर जमेर बसेको, ट्राफिक जाम भएको र रोग लागेको भनेको जस्तोलाई हाम्रो शरीरको समस्यालाई खुला गरिदिन्छ, प्रवाह गरिदिन्छ। स्वतः स्फूर्त फङ्सनाइज भएपछि हामी स्वस्थ हुन्छौँ, दुखाइ भएको हामीलाई स्वतः कम भएको महसुस हुन्छ। यसका साथै रक्त प्रवाह र माइक्रो सर्कुलेसन र अक्सिजनको भण्डारणको क्षमता पनि उल्लेख्य रूपले वृद्धि गर्छ। रक्त प्रवाह बढेसँगै चीको प्रवाह पनि त्यत्तिकै वृद्धि हुन्छ, जसले गर्दा हामी स्वस्थ, हलुको भएको शक्ति हाम्रो शरीरमा आएको हामीलाई अनुभव हुन्छ। स्नायु र मांसपेशी टिस्युहरूलाई पनि सक्रिय बनाउँछ। DDS therapy गर्दा स्नायु र मांसपेशी उत्तेजित हुन्छ। बिमारी वा मर्दै गरेको स्नायु प्रणालीलाई पुनर्जीवित गर्न यसले सहायता गर्छ। एकै समयमा मांसपेशीहरूबाट बलियो बनाउन तिनकै मर्मत गर्ने र तिनलाई तनावबाट हटाउने काम गर्छ, जसले DDS बायोथेरापीको स्ट्रोकका रोगीहरूलाई, पक्षघात, मस्कुलर एट्रोफीबाट पीडित व्यक्तिहरूलाई उल्लेख्य फाइदा प्रदान गर्दछ। हर्मोनल प्रणालीको नियमन। DDSले हाम्रो इन्डोक्राइन ग्ल्यान्ड र विभिन्न प्रकारका सिस्टमहरूलाई मद्दत गर्दै तिनको सही उपयोग गराउन सहायता गर्दछ। इन्डोक्राइन सिस्टमद्वारा नियन्त्रित सबै अङ्गले तिनीहरूको कार्यहरूमा सुधार गर्नको लागि, प्रोग्रेसन गर्नको लागि फाइदा गर्छ। एन्टी इन्फ्लेमेटरी प्रभावलाई पनि यसले नियन्त्रण गर्छ। DDS bioelectric energy WBC सेतो रक्त कोशिकाहरूको सङ्ख्या बढाउँछ। शरीरभित्र एन्टी इन्फ्लेमेटरी प्रभावलाई बढाई सङ्क्रमण हुने दर घटाउँछ। थकान हटाउने काम गर्छ। DDS थेरापीले शरीरमा एन्डोर्फिन मात्रा बढाउँछ। यसबाट शरीरको थकान हटाई आनन्द र आरामको भावना सिर्जना गर्छ। शरीरमा रगतको प्रवाह र अक्सिजनको सन्तुलित pH balance गराई थप ऊर्जा पनि सिर्जना गर्दछ। कस्ता व्यक्तिको लागि यो थेरापी लिन पर्छ? आफ्नो शारीरिक अवस्थाबाट सन्तुष्टि नहुनेहरू, निन्द्रा नलाग्ने वा पुरा निन्द्रा नलाग्ने व्यक्तिहरू, सधैँ थकित र थकान महसुस हुने व्यक्तिहरू, शारीरिक तौल कम र बढी हुनेहरू, मांसपेशीको तनाव वा अन्य पुरानो दुखाइ जस्तै घुँडा दुखाइ, सियाटिक, स्नायु दुखाइको कारण घाँटी, काँध, हाड दुखाइहरूमा त्यस्ताबाट पीडित हुनेहरूको लागि यो थेरापी अति नै उपयुक्त मानिन्छ। कति अवधिको लागि गर्ने त DDS? व्यक्तिको अवस्था र उपचारको प्रक्रिया अनुसार यो सेसन कतिवटा रहने भन्ने निर्भर गर्छ। एउटा मात्र बायोइलेक्ट्रिक थेरापी सेसनले सामान्यतया दुखाइ कम गर्दैन। सामान्यतया एक हप्तामा लगभग 2 देखि 3 सेसन गर्नुपर्छ। सामान्यतया एक हप्तामा लगभग 2 देखि 3 पटकसम्म यो सेसन गर्न आवश्यक हुन्छ। त्यसपछि व्यक्तिको उमेर र रिकभरीको नतिजाको आधारमा यो सेसन बढाउने वा घटाउने गर्न सकिन्छ। यस किसिमको थेरापीले समग्र शरीरको स्वास्थ्यलाई सुधार गर्छ, शरीरको पीएच ब्यालेन्सलाई सन्तुलन राख्न र प्राकृतिक जैविक रूपमा उब्जिएको जडीबुटीमा आधारित क्रिम, लोसन, बाम, सुगन्धित तेलहरूको प्रयोग गर्न सकिन्छ। यस प्रकारको थेरापीले बिना कुनै साइड इफेक्ट शारीरिक दुखाइ कम गर्न मद्दत मिल्छ। उपचार लिन भने कुनै तालिम प्राप्त थेरापिस्ट वा चिकित्सकहरूको सरसल्लाहमा गर्न, उहाँहरूको निगरानीमा गर्न आवश्यक हुन्छ। विशेष गरी स्ट्रेस म्यानेजमेन्ट र दुखाइ म्यानेजमेन्टको लागि यो डिडिएस थेरापीले साँच्चीकै सहज रूपमा हामीलाई फाइदा गर्छ। छोटो समयमा सहज रूपले गर्ने उपचारको नाम हो डिडिएस बायोइलेक्ट्रिक थेरापी, जसले ह्याप्पिनेस दिन्छ, सहज बनाउँछ र स्वस्थ राख्छ, खुसी राख्छ। Thank you.